अनि हाम्रो बाबुलाई के हुने त होइन?
के पनि हुँदैन सबिता, नआत्तिउ न तिमी। धन्न बेलामै हस्पिटल ल्यायो।
हे भगवान, हाम्रो छोरालाई केही पनि नहोस्।
केही पनि हुँदैन त्यहाँ छोरामा, कति चिन्ता गरेँ कि हस्पिटल ल्याइसक्यो त, चिन्ता नगर न,
हे भगवान, मेरो बाबुलाई केही नहोस्, रक्षा गरिदिनुहोस् है भगवान।
चिन्ता नगर, हाम्रो छोरालाई के पनि हुँदैन, ठिक हुन्छ।
हजुर सुजनको आमा बुवा हुनुहुन्छ हो?
हजुर, के भएको छ बाबुलाई?
हजुरको छोराको मुटुमा समस्या देखेको छ, अहिले तुरुन्तै अपरेसन गर्नुपर्ने छ।
लौ न डाक्टर साहब, मेरो बाबुलाई जसरी भए पनि निको बनाइदिनुहोस्।
डाक्टर साहब, अपरेसन गर्न कति जति खर्च लाग्छ होला?
त्यही 8-10 लाख लाग्ने हुन्छ। हजुर डिपोजिट गरेर आइदिनुहोस् न है।
हुन्छ डाक्टर साहब, अपरेसन गर्न 7-8 लाख लाग्छ नि, कहाँबाट ल्याउनु त्यत्रो पैसा? सबिता, तिमी यहाँ बाबुलाई खुवाउँदै गर, म पैसाको बन्दोबस्त गरेर आउँछु है।
सबिता, हेलो।
हेलो कविता, सुन्न, मलाई जति सक्दो छिटो 7-8 लाख पैसा चाहियो। बाबु बिरामी भएर हस्पिटल भर्ना गरेको छ,
ओहो, कस्तो बेला पैसा मागिस् के सबिता तैँले? आफूसँग अहिले एक रुपियाँ छैन भने। अलिअलि भएको पैसा पनि सबै भाइलाई हालेर युके पठाइदिएँ। अब अहिले आफूलाई घरमा चलाउनको लागि।
कसरी भए पनि मिलाइदिए, बरु म तँलाई ब्याजसहित फिर्ता गर्छु।
ल ल, म खोज्ने कोसिस गर्छु नि त। अब अहिले आफूसँग पनि पैसा छैन, तर मेरो भर चाहिँ नपर्ने। यदि कतैबाट जुटिहालेछ भने म तँलाई आफै खबर गर्छु। होइन, यो सबितेको सन्तानले के सोचेका हो मलाई? झन् उनीहरूको यो सहरमा कोही छैन, कसैलाई चिनेको छैन भनेर मैले यहाँ ल्याएर व्यवस्थित गरेर राखिदिएँ। औलो दिँदा दिँदै डुडुलो लिन खोज्छ भनेको यही हो। अब त हुँदा हुँदा मैसँग पैसा माग्न थाले। हैट, हुँदैन। यस्तै पारा हो भने त यिनीहरूले मलाई कङ्गालै बनाउन सक्छन्। अब मैले योबाट जसरी हुन्छ छुटकारा लिनै पर्छ। के गर्ने होला त?
दिदी, कसैको श्रीमान कुनै?
पैसा खोज्नु जानु भएको छ।
ल अलि छिटो छिटो गरिदिनु भन्नु, यो इमर्जेन्सी अपरेसन हो, ढिला गर्न मिल्दैन है।
ओहो राजदाई, आज कहाँबाट बाटो बिराउनु भयो? आउनु न बस्नु, आउनु न बस्नु। के कति कामले आउनुभयो दाइ? तातो चिसो के खानुहुन्छ?
होइन होइन भाइ, के पनि नखाऊ। हेर न भाइ, म त एकदम ठुलो आपतमा परेँ नि।
के भएर दाइ?
हेर न भाइ, मेरो छोरा बिरामी भएर हस्पिटलमा छ, अपरेसन गर्नुपर्छ अरे। अपरेसन गर्नको लागि 8-10 लाख लाग्छ अरे। त्यत्रो क्यास पैसा मसँग अहिले छैन। प्लिज मलाई हेल्प गर न। म बरु किस्ता किस्ता गरेर चाँडै चुक्ता गरिदिन्छु।
ओहो नि दाइ, मेरो त बिजोग पो छ त। हिजो भर्खरै एउटा व्यवहार मिलाएँ, घरमा एक रुपियाँ पैसा छैन।
त्यसो नभन न भाइ, जति सक्छौ त्यति गरिदेऊ न। तिमीले गरेको सहयोगले मलाई अलिकति भए पनि राहत मिल्छ। बरु तिमीलाई विश्वास लाग्दैन भने म मेरो घर तिम्रो नाममा गरेर राखिदिन्छु।
मसँग पैसा भएको भए त तपाईँलाई मैले सहयोग गरिहाल्थेँ नि दाइ, घरै किन चाहिन्थ्यो र? मेरो पनि व्यवहार बिग्रेर डामाडोल भएको छ।
भाइ, तिमीसँग नभए पनि तिम्रो साथीभाइ आफन्तहरूसँग छ कि, यसो खोजखाज गरेर भयो नि जसरी भए पनि मिलाइदेऊ न। म त साह्रै अप्ठ्यारोमा परेँ भने।
हुन्छ दाइ, कहीँ कतैबाट भयो भने चाहिँ खबर गरौँला, तर यस्तो बेलामा पनि भाइले सहयोग गरेन भनेर चाहिँ चित्त नदुखाउनु है दाइ।
मेरो छोरा जीवन र मृत्युसँग लडिरहेको छ हस्पिटल। जसरी हुन्छ मलाई सहयोग गर न भाइ। मलाई तिमीमाथि पूर्ण भरोसा छ। म यसो अरूतिर पनि बुझ्छु, तिमीले मलाई 1-2 घन्टामा खबर देऊ न है।
हस् त दाइ।
हेलो।
हेलो, पैसा मिल्यो त?
अह, केही भएको छैन, कोसिस गर्दैछु।
छिटो गर्नु न बुढा, यहाँ डाक्टर साहबले जति सक्दो छिटो पैसा जम्मा गर्नु भन्नुभएको छ।
के गर्नु त सविता, अब आश लाग्ने साथीहरू कहाँ सबैतिर गइसक्यो, कसैले पनि छ भन्दैन। के गरौँ भन त? गर्छु
म मेरो छोरालाई गुमाउन चाहन्न।
म एकछिनपछि फोन गर्छु है तिमीलाई सविता।
हाम्रो नातिलाई के भयो होला त? हाम्रो साथमा छउन्जेलसम्म त न केही रोग थियो न कहिले केही हुन्थ्यो।
हाम्रो नातिलाई केही हुँदैन, भगवान्ले रक्षा गर्नुहुन्छ, त चिन्ता नगर।
एकछिनसम्म राजु आएन भने म त भेट्न जान्छु।
जान पो जाने, यहाँबाट कसरी जाने? हामी बन्धनमा परेका छौँ।
मेरो नातिलाई के भयो होला? मलाई त मन पोलेर डाहा सर्पटै भइसक्यो।
हामी जाउँला, यहाँको नियम उल्लङ्घनै गरेर भए पनि जाउँला, तर गएर के गर्ने? बुहारीले नातिलाई भेट्न दिन्छ र? गएको सिद्धै हुँदैन। अनि यहाँ पनि नराम्रो, उहाँ पनि नराम्रो।
तपाईँ त खालि मिल्दैन मिल्दैन मात्र भन्नुहुन्छ। मेरो नातिलाई केही भयो भने?
मैले अघि नै भने होइन, हाम्रो नातिलाई केही हुँदैन भनेर। भगवान्ले रक्षा गर्नुहुन्छ। हाम्रो पुस्ताले अहिलेसम्म कसैलाई अधर्म गरेको छैन, अधर्म चिताएको पनि छैन। त्यही धर्मले गर्दा पनि आफ्नो नातिलाई काँडाले पनि कोर्दैन बाबु, पिर नगर।
तपाईँ जति भन्नुहुन्छ म त्यति ब्याज तिर्न तयार छु। मलाई सहयोग गरिदिनुहोस् न।
मसँग आजभोलि एक रुपियाँ पैसा छैन बहिनी।
तपाईँलाई पर्दा मैले पनि त गरेकी थिएँ। प्लिज कुनै उपाय निकालिदिनुहोस् न।
मैले कहीँबाट केही गर्नै सक्दैन है बहिनी यहाँ।
बाबु, मैले सबै कुरा थाहा पाइसकेँ। एक्कासी नातिलाई के रोग लागेको रहेछ?
आमा, तपाईँको नातिको मुटुमा ठुलो समस्या देखिएको छ। उपचार गराउनको लागि 10-15 लाख लाग्छ। त्यति धेरै पैसा अहिले मसँग छैन। मैले धेरै ठाउँमा हार गुहार गरेँ, तर कतैबाट केही उपाय लागेन। घर बेच्न खोजेँ, भनेको समयमा घर किन्ने मान्छे पाइँदैन। डाक्टरले छिटोभन्दा छिटो अपरेसन गर्ने तयारी गर्नु भनेको छ। मसँग पैसा छैन। चाँडोभन्दा चाँडो अपरेसन गरेन भने भोलि जे पनि हुन सक्छ अरे। म म के गरौँ आमा यो अवस्था?
त्यत्रो पैसा कहाँबाट ल्याउँछस् त? हे भगवान, मेरो मुटुको टुक्रालाई केही नहोस्, मेरो नातिलाई केही नहोस् भगवान, मेरो नातिलाई केही नहोस्।
आमा, के गर्ने के नगर्ने म त केही सोच्नै सकिरहेको छुइनँ। मैले मेरो छोरालाई बचाउन नसक्ने भएँ आमा।
मेरो बाँचुन्जेल मेरो नातिलाई केही हुन दिन्न।
तसँग कलम छ? कलम किन बा?
ल, यसमा मैले सही गरिदिएको छु, तँलाई चाहिएको झिक्नु। ल हेर, मेरो नातिभन्दा ठुलो सम्पत्ति होइन।
बा, तपाईँसँग यति धेरै पैसा कहाँबाट आयो?
दाइ, घर जग्गा बेचेर सहर जाँदै हुनुहुँदो रहेछ। यो घर जग्गा बेचेको सबै सम्पत्ति छोरा बुहारीको नाममा राख्ने होइन नि, आफ्नो नाममा पनि राख्नुपर्छ, नत्र पछि दुःख पाउन सकिन्छ।
मैले गाउँको घर जग्गा जमिन बेच्दा पछि के पर्छ पर्छ भनेर केही पैसा ब्याङ्कमा राखेका थिएँ। आज त्यो काम लाग्यो। त यहाँ अल्मलिनुभन्दा छिटो गइहाल नातिलाई उपचार गर्न।
मलाई अझ पनि पैसा नपुग्ला। मेरो नातिलाई जसरी पनि बचाउनु पर्छ। मेरो नातिभन्दा यो ठुलो यो गरगहना हो र। ल लि भनेको,
नै आमा।
लि भनेको, ल ल मेरो नातिलाई जसरी पनि बचाउनु पर्छ बाबु।
के गर्छस् त भाइ? नातिलाई भेट्न जाने मन त हाम्रो नि थियो नि, तर यो वृद्ध आश्रमको लुगा टन टन गनाएको छ। त्यही माथि बुहारीले हामीलाई भेट्न जानु दिन्न होला।
मैले त कतैबाट पनि पैसा जुटाउन सकिनँ बुढा, तपाईँले केही व्यवस्था गर्नुभयो त?
चिन्ता नगर, मैले पैसा डिपोजिट गरिदिएछु। अब हाम्रो छोराको अपरेसन हुन्छ।
त्यत्रो पैसा कहाँबाट ल्याउनु भयो?
अब यो विषयमा पछि कुरा गरौँला।
कङ्ग्रेचुलेसन्स, हजुरको छोराको अपरेसन सक्सेस भइसक्यो। अब हाफ एन आवरमा हजुरले चाहिँ उहाँको होस आइसकेपछि भेट्न सक्नुहुन्छ।
Thank you so much doctor. Thank you so much. Thank you so much.
हाम्रो छोरालाई यो अवस्थाबाट बचाउने त्यो जिउँदो भगवान को हुनुहुन्छ बुढा? म पनि उहाँलाई एकचोटि भेट्न चाहन्छु।
पहिला हाम्रो छोरालाई राम्रोसँग निको हुन त देऊ न, समय आएपछि म तिमीलाई सबै भन्छु। सविता, छोराको अपरेसन पनि सफल भइहाल्यो। सुन, मेरो एकछिन सानो काम छ, म अहिले गएँ ल।
छिटै आउनु ल।
हुन्छ।
हेलो, कहाँ हुनुहुन्छ बुढा?
म बाहिर छु।
आज हाम्रो छोरालाई डिस्चार्ज गर्ने रे। अब एक हप्तापछि फलोअपको लागि बोलाउनु भएको छ। तपाईँ छिटो आइहाल्नु त।
तिमी बाबुले लिएर घर जाँदै गर, म आउँछु।
हवस्। हजुर, तिमी माथि गएर बस्दै गर, म को आउनु भएछ गेटमा गएर हेरेर आउँछु ल। तपाईँले यो के गर्नुभएको? मसँग सल्लाह नै नगरिकन बाआमालाई किन लिएर आउनुभएको?
मलाई मेरो बाआमालाई वृद्धाश्रममा राख्न मन लाग्यो।
मनले मानेन रे। उहाँहरूलाई यो घरमा राख्न मेरो पनि मनले मान्दैन। जहाँबाट ल्याउनु भएको उही लगेर छोडिदिनुहोस्।
बाबु, बुहारीलाई गाह्रो हुन्छ भने हामी फेरि फर्केर जान्छौँ।
होइन, तपाईँहरू अब कहीँ पनि जानुहुन्न, यही घरमा बस्नुहुन्छ तपाईँहरू।
के रे, कतै जानुहुन्न रे? खुरुक्क गइहाल्ने। यो मेरो घर हो। मेरो घरमा बोझ भएर बस्ने अधिकार कसैलाई पनि छैन।
भइगयो बाबु, तिमीहरू झगडा नगर, हामी जान्छौँ।
पक्रिनुहोस् बा, मैले अघि नै भने तपाईँहरू यहाँबाट कहीँ जानुहुन्न। के अरे, मेरो भगवान रूपी बा आमालाई त बोझ भयो भन्छेस्? तेरो कारणले मैले मेरो बा आमालाई वृद्धाश्रम छोडेर आएको हुँ। बा आमाले कति सहयोग गर्नुभएको छ थाहा छ तँलाई? बा आमाले हाम्रो लागि के कति गर्नुभएको छ भनेर सुन अब। जुन बेला हाम्रो छोरो बिरामी भएको थियो त्यो बेलामा हाम्रो छोरोलाई बचाउने यिनै बा हुन्। यिनैले पैसा दिएर हाम्रो छोरोको अपरेसन भएको। तैँले त्यो बेलामा भन्थिस् नि, कसले यस्तो पैसा दियो, त्यो भगवान रूपी मान्छे को हो भनेर। यिनै हुन् ती भगवान रूपी मान्छे। आइज खुट्टा ढोक। मेरो बा आमालाई यदि तैँले सम्मान गर्न सक्दिनस् भने अपमान गर्ने हक पनि तँलाई छैन। यिनै बा आमाले मलाई जन्म दिएर तैँले श्रीमान भन्न पाएको होस्।
तेरो श्रीमान हुनुभन्दा पहिला म उहाँहरूको छोरा हुँ। हिँड्नुहोस् आमा,
हिँड्नुहोस् बा।
एकछिन, यो हुनै सक्दैन। त्यत्रो पैसा यो बुढाबुढीसँग कहाँबाट आयो? पक्कै पनि यो बुढाबुढीलाई यो घरभित्र भित्राउने तपाईँको नाटक हुनुपर्छ।
होइन तिमी किन कुरा बुझ्दैनौ? यहाँ बाहिर बसेर लफडा नगरेर हेर। सत्य कुरा के हो, यथार्थ कुरा के हो, म सबै तिमीलाई भन्छु। हिँड जाऊ, भित्र जाऊ।
भित्र होइन, अब सबैजना बाहिर निस्किने। यदि मेरो छोराको उपचारमा यिनीहरूको पैसा परेको रहेछ भने म जहाँबाट जुटाएर भए पनि फिर्ता गरिदिन्छु, तर यिनी बुढाबुढीलाई यो घरभित्र कुनै पनि हालतमा छिर्न दिन्न।
अब एक शब्द बोल्ने, यो भन्दा बढी बोलिस् भने म जतिको नराम्रो तेरो लागि अरू कोही पनि हुँदैन। यही बाआमाको कारणले हाम्रो छोराले पुनर्जन्म पाएको छ। त त्यही बाआमालाई जे पाए त्यही भन्छस्। के रे, भित्रिन दिन्न रे मेरो बाआमालाई? तेरो सम्पत्ति हो यो, तेरो घर हो यो।
हामी बुढाबुढीको कारणले तिमीहरूको बुढाबुढी झगडा नगर। यदि हामी यो घरमा नबस्दा बुहारी खुसी हुन्छ भने हामी आफ्नो सुर गर्छौँ।
बा, बा फर्किनुहोस् न भने। आमा, बा, बा, बा फर्किनुहोस् न। आमा फर्किनुहोस् न भनेको। बा, आमा एकछिन पर्खिनुहोस् न, नजानुहोस् न। म ताला खोला लगाएर आउँछु, कहीँ नजानुहोस् है, यहीँ बसिरहनुहोस्। बा, बा फर्किनुहोस् न। बा, आमा।